ठेक्का सम्झौता भएको 10 वर्षसम्म पनि दार्चुला स्थित धौलीघाट खोलामा मोटर पुल निर्माण हुन सकेको छैन। जिल्लाको महाकाली नगरपालिका 5 धौलीघाट खोलामा जग्गा मुआब्जा विवाद र मूल्य वृद्धि समायोजन विवादका कारण मोटर पुल निर्माणमा ढिलाइ भएको हो। 2071 असारमा आशिष कन्स्ट्रक्सन निर्माण कम्पनीले 2 करोड 31 लाखमा ठेक्का सम्झौता गरेको थियो, तर जग्गा मुआब्जा विवादका कारण 8 वर्ष मोटर पुल निर्माण कार्य रोकेको थियो। त्यसपछिको 2 वर्ष भने मूल्य वृद्धि समायोजन नभएका कारण पुल निर्माणमा समस्या आएको निर्माण कम्पनीले जनाएको छ। ठेकदार पक्षले 10 वर्ष पहिलेको दर रेटमा मोटर पुल निर्माण गर्न नसकिने भनी मूल्य वृद्धि समायोजनका लागि सडक डिभिजन कार्यालय बैतडी, सडक विभाग काठमाडौँ र सम्बन्धित मन्त्रालयलाई पत्राचार गरिसकेको छ। जनप्रतिनिधिहरूलाई सम्बन्धित निकायमा गएर मोटर पुल निर्माणका लागि सहजीकरण गर्न अनुरोध गरिएको पनि प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशीले जानकारी दिनुभएको छ।
मान्यजी र स्थानीय निकाय प्रमुखज्यूहरूको विगत व्यवस्थापन मिटिङमा पनि बैतडीबाट त्यहाँको कार्यालय प्रतिनिधि मगायौँ र उहाँले भन्दाखेरि हाम्रो यो यसै आर्थिक वर्षमा काम सुचारू गर्ने कुरा छ भन्नुभएको छ। तर ठेकदार पक्ष पनि उपस्थित हुँदा उनले के भन्यो भने म 10 वर्ष अगाडिको रेट हो, कार्यालयले हामीलाई काम गराऊ भन्दैछ, हामीले चाहिँ यो रेटमा कुनै नेगोसिएसन हुन्छ या हुँदैन भनेर निवेदन दिएका छौँ।
मोटर पुल निर्माण कार्यमा राज्यपक्ष उदासीन हुँदा स्थानीय जनता समस्यामा परेका छन्।